र सबैजनालाई नमस्कार। आजको भिडियोमा हजुरहरूको लागि विशेष गरी आजभन्दा 6 महिना अगाडि मैले चाहिँ यो हाम्रो बाख्राहरू पुरै बोयरसँग चाहिँ क्रस गराएको थिएँ र त्यसैको रिजल्ट लिएर आएको छु। र म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जस्तो सामान्य कुराहरू, जस्तो बाख्रा ब्याइरहेछ भने सामान्य कुराहरूमा एकदम धेरै ध्यान दिनु होला, किनकि जस्तो उनीहरू ब्याउने बेलामा तल भुइँमा बेसकेरी खस्यो भने पनि उनीहरूको खुट्टा मर्किन सक्छ, धेरै प्रब्लम हुन्छ। त्यो समस्याहरू मैले पनि भोगेको भएर हजुरहरूलाई चाहिँ सेयर गर्दैछु। जस्तो 6 महिनासम्मको हजुरहरूको पर्खाइ, वर्षौँसम्मको पर्खाइ पुरै पानीमा जाने गर्छ। त्यही भएर एकदम मसिनो मसिनो कुराहरूमा चाहिँ ध्यान दिनुहोला। र यसलाई पनि हामीले 75% बोयरसँग क्रस गराएका थियौँ भने यसको रिजल्ट चाहिँ हजुरहरूलाई मैले यहाँ देखाउन चाहेँ। तिनवटा पाएको छ यसले, अलिकति यिनीहरूको चाहिँ तिनवटा भएको कारणले गर्दाखेरि वेट अलिकति कम छ। र त्यसै गरी अर्को माउ हजुरलाई देखाउन चाहेँ मैले यहाँ, यो पनि 75%सँग क्रस गराएका थियौँ र यसले चाहिँ दुईवटा पाएको छ। हजुरहरूले रिजल्ट देख्न सक्नुहुन्छ। अलिकति साइज पनि यिनीहरूको बढी छ, जुन क्रस गराएको मैले प्रुफ चाहिँ हजुरहरूलाई पछाडिपट्टि देखाएको छु। र त्यसै गरी अर्को मैले हजुरहरूलाई देखाउन चाहेँ, जस्तो यो चाहिँ हाम्रो 75% बोयर र 75%ले पनि दुईवटा, यसले चाहिँ दुईवटा पाएको छ, एउटा उतापट्टि कुनामा छ। र त्यसै गरी हजुरहरूलाई अर्को मैले देखाउन चाहेँ, हामीले प्रायः जसो मासुको लागि तपाईँहरूले काम गर्दै हुनुहुन्छ भने मैले के सजेस्ट गर्छु भने जस्तो खरी अनि त्यसपछि स्थानीय बाख्राहरूलाई, अलिकति ठुलो साइजको बाख्राहरूलाई बोयरसँग क्रस गराउनु भयो भने उनीहरूको वेट चाहिँ राम्रो आउने गर्दछ। र यहाँ देख्न सक्नुहुन्छ यो माउ, यसलाई पनि हामीले बोयरसँग क्रस गराएका थियौँ र फलस्वरूप हामीले तिनवटा, एउटा, दुईवटा र त्यसै गरी एउटा पाठा यतापट्टि छ, तिनवटा पाठा चाहिँ यसले पाएको छ। र यसरी प्रायः जसो चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि जति पनि बाख्राहरू छ त्यो बाख्रालाई चाहिँ बोयरसँग क्रस गराउने र यसरी चाहिँ मिट पर्पोजको लागि हामीले यसरी उत्पादन गर्न सक्छौँ। र यसरी राम्ररी हुर्किएका छन् भने हामीले ब्रिडको लागि पनि प्रयोग गर्ने गर्छौँ है त।